नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण विश्वको भूगोलबाट एमसीक्यू प्रश्न उत्तर लिएर उपस्थित भएको छु, जुन चाहिँ आउँदै गरेको प्री क्वालिफाइङ एक्जामको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही उत्तर कुन चाहिँ होला साथीहरू? यसको अप्सनहरू रहेका छन्। Option number A Africa, option number B Asia, option number C Australia र अप्सन नम्बर डीमा अन्टार्कटिका रहेको छ। ल भन्नुहोस् त साथी, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी एसिया महादेश, जुन चाहिँ विश्वको सबैभन्दा ठुलो महादेश पनि हो। त्यसै गरी कालो अथवा अँध्यारोको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? कालो अर्थात् अँध्यारोको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई चिनिन्छ। त्यसै गरी कंगारूको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ र मानिसको बस्ती नभएको महादेश भनेर चाहिँ अन्टार्कटिकालाई चिनिन्छ। ल फेरि पुनः एकपटक, विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ र अफ्रिका महादेशलाई चाहिँ के नामले चिनिन्छ भन्दाखेरि कालो अथवा अँध्यारो महादेश भनेर अफ्रिका महादेशलाई चिनिने भयो र अस्ट्रेलिया महादेशलाई भनेर चाहिँ कंगारूको देश अथवा कंगारूको महादेश भनेर चाहिँ अस्ट्रेलिया महादेशलाई चिनिन्छ र मानिसको बस्ती नभएको महादेश भनेर चाहिँ अन्टार्कटिका महादेशलाई चिनिन्छ। यो चाहिँ तपाईहरुले चाहिँ एकदमै ध्यान दिएर राख्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? अप्सनहरू रहेका छन्। अप्सन नम्बर ए अफ्रिका महादेश, अप्सन नम्बर बी एसिया महादेश, अप्सन नम्बर सी उत्तर अमेरिका महादेश र अप्सन नम्बर डीमा रहेको छ अस्ट्रेलिया महादेश। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ पक्कै पनि अप्सन नम्बर बी एसिया महादेश चाहिँ विश्वकै सबैभन्दा ठुलो महादेश हो। त्यसै गरी विश्वको दोस्रो ठुलो महादेश कुन हो? विश्वको दोस्रो ठुलो महादेश अफ्रिका महादेश हो भने तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो र सबैभन्दा सानो महादेश कुन हो भन्दाखेरि अस्ट्रेलिया महादेश हो। पुनः एकपटक, अफ्रिका महादेश भनेको सबैभन्दा दोस्रो ठुलो महादेश अफ्रिका महादेश हो र विश्वकै सबैभन्दा ठुलो महादेश भनेको एसिया महादेश र तेस्रो ठुलो महादेश भनेको उत्तर अमेरिका र सबैभन्दा सानो महादेश भनेको चाहिँ कुन? अस्ट्रेलिया महादेश। त्यसै गरी अब प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा रहेको छ, एसिया महादेशले विश्वको कति प्रतिशत भाग ओगटेको छ? एसिया महादेशले विश्वको कति प्रतिशत भाग ओगटेको छ? यसको अप्सनहरूमा रहेको छन् option number A 29.92%, option number B 16.9%, option number C 11.9% र अप्सन नम्बर डी 8.9%। ल भन्नुहोस् त साथीहरू, गेस गर्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 29.92%। र अब जानिराखौँ अरू, 16.9% भनेको यो भनेको उत्तर अमेरिकाले चाहिँ ओगटेको ठाउँ छ, ओगटेको छ। त्यसै गरी 11.9% भनेको यो चाहिँ दक्षिण अमेरिका महादेशले ओगटेको भूभाग हो। त्यसै गरी 8.9% भनेको चाहिँ यो भनेको अन्टार्कटिका महादेशले ओगटेको ठाउँ हो। फेरि पुनः एकपटक, एसिया महादेशले विश्वको 29.92% ओगटेको छ। त्यसै गरी उत्तर अमेरिका महादेशले विश्वको 16.9% ओगटेको छ। त्यसैगरी दक्षिण अमेरिका महादेशले विश्वको 11.9% भूभाग ओगटेको छ भने अन्टार्कटिका महादेशले विश्वको 8.9% भूभाग ओगटेको छ। त्यसै गरी अब प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? विश्वको सबैभन्दा लामो नदी कुन हो? अप्सनहरूमा रहेका छन् अप्सन ए यान्जे नदी, अप्सन बी नाइल नदी, अप्सन सी कर्णाली नदी र अप्सन डीमा रहेको छ भोल्गा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नाइल नदी। र अब अन्य जानकारीका लागि एसियाको सबैभन्दा लामो नदी भनेको यान्जे नदी। एसियाको सबैभन्दा लामो नदी कुन रहेछ? यान्जे नदी। के रहेछ त? एसियाको सबैभन्दा लामो नदी भनेको यान्जे नदी। त्यसै गरी कर्णाली नदी भनेको नेपालको सबैभन्दा लामो नदी हो। नेपालको सबैभन्दा लामो नदी भनेको कर्णाली नदी भयो। त्यसै गरी भोल्गा भनेको चाहिँ युरोप महादेशको सबैभन्दा लामो नदी हो। भोल्गा भनेको चाहिँ कुन रहेछ? युरोप महादेशको चाहिँ सबैभन्दा लामो नदी हो। फेरि पुनः एकपटक, यान्जे नदी भनेको चाहिँ एसिया महादेशको लामो नदी भयो। नाइल नदी भनेको विश्वकै सबैभन्दा लामो नदी भयो। कर्णाली भनेको नेपालको सबैभन्दा लामो नदी भयो र भोल्गा भनेको चाहिँ युरोप महादेशको चाहिँ सबैभन्दा लामो नदी भयो। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? अप्सनहरू रहेका छन् अप्सन नम्बर ए चीन, option number B Bharat, option number C संयुक्त राज्य अमेरिका र अप्सन नम्बर डीमा रहेको छ इन्डोनेसिया। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी भारत। अहिले 2025 को बिचतिरको तथ्याङ्क अनुसार विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ भारत हुन पुगेको छ र दोस्रोमा चाहिँ चीन छ। चीनभन्दा चाहिँ भारत लगभग 25 लाख भन्दा बढी जनसङ्ख्या चाहिँ भारतमा रहेको छ भनेर चाहिँ तथ्याङ्कले बताएको छ। र विश्वको सबैभन्दा दोस्रो बढी जनसङ्ख्या भएको देश चीन चाहिँ कुन रहेछ त अहिले दोस्रो भएको रहेछ। र तेस्रो ठुलो देश चाहिँ कुन हो? दोस्रो ठुलो देश चाहिँ संयुक्त राज्य अमेरिका र त्यसै गरी विश्वको चौथो बढी जनसङ्ख्या भएको देश चाहिँ इन्डोनेसिया। र पुनः एकपटक, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत, दोस्रोमा चीन, तेस्रोमा संयुक्त राज्य अमेरिका र चौथोमा रहेको छ इन्डोनेसिया। यी चार देश चाहिँ विश्वको बढी जनसङ्ख्या भएको मुलुकहरूको ऱ्याङ्किङ हो। त्यसै गरी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, तल दिएका मध्ये एसिया महादेशको सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र चाहिँ कुन कुन हुन्? अप्सनहरू रहेका छन् अप्सन ए रुस र भ्याटिकन सिटी, अप्सन बी अल्जेरिया र सेसेल्स, अप्सन सी अस्ट्रेलिया र नाउरू र अप्सन डीमा रहेको छ चीन र मालदिप्स। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी चीन र मालदिप्स। चीन चाहिँ एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र हो भने मालदिप्स चाहिँ एसिया महादेशको सबैभन्दा सानो राष्ट्र हो। त्यसै गरी रुस र भ्याटिकन सिटी भनेको रुस युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र हो भने भ्याटिकन सिटी भनेको युरोप महादेशको सबैभन्दा सानो राष्ट्र हो। कुन रहेछ त? युरोप महादेशको सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र भनेको रुस र भ्याटिकन सिटी। त्यसै गरी अल्जेरिया र सेसेल्स भनेको चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो र सबैभन्दा सानो महादेश भनेको चाहिँ अल्जेरिया र सेसेल्स हो। कुन रहेछ त साथीहरू? अफ्रिका महादेश। अफ्रिका महादेशको चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र भनेको अल्जेरिया, सेसेल्स। त्यसै गरी अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र भनेको अस्ट्रेलिया र नाउरू हो। पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। युरोपको सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र भनेको रुस र भ्याटिकन सिटी। त्यसै गरी एसिया महादेशको सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र भनेको कुन रहेछ त? चीन र मालदिप्स। र अल्जेरिया र सेसेल्स भनेको चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो र सबैभन्दा सानो राष्ट्र हो भने अस्ट्रेलिया र नाउरू चाहिँ अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र हो। त्यसै गरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ, भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? ल साथीहरू भन्नुहोस् त। अप्सनहरू रहेका छन् option number A Sri Lanka, option number B Bharat, option number C Norway र अप्सन नम्बर डीमा रहेको छ नेपाल। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी भारत। भारतलाई चाहिँ भाषाको चिडियाखाना भनेर चिनिन्छ। त्यसै गरी अब श्रीलङ्कालाई चाहिँ के भनेर चिनिन्छ त भन्दा हिन्द महासागरको मोती भनेर चिनिन्छ। त्यसै गरी नर्वेलाई चाहिँ मध्यरातमा सूर्योदय हुने देश भनेर चाहिँ नर्वेलाई चिनिन्छ भने नेपाल भनेको शान्तिको देश भनेर पनि चिनिन्छ नेपाललाई। त्यसै गरी सगरमाथाको देश भनेर पनि नेपाललाई चिनिन्छ। फेरि पुनः एकपटक, श्रीलङ्का भनेको हिन्द महासागरको मोती भनेर चिनिन्छ। त्यसै गरी भारतलाई भाषाको चिडियाखाना भनेर चिनिन्छ। त्यसै गरी नर्वेलाई मध्यरातमा सूर्योदय हुने देश भनेर चिनिन्छ भने नेपाललाई शान्तिको देश भनेर चिनिन्छ। यति कुरा याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? अप्सनहरू रहेको छन् अप्सन नम्बर ए किलिमन्जारोको हिमनदी, option B Siachen, option C Howard, option डीमा रहेको छ पेरिटो मोरिनो। ल भन्नुहोस् साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सियाचेन। त्यसै गरी यो जानिराखौँ, किलिमन्जारोको हिमनदी भनेको अफ्रिका महादेशको चाहिँ सबैभन्दा लामो हिमनदी हो। अफ्रिका महादेशको सबैभन्दा लामो हिमनदी किलिमन्जारोको हिमनदी हो। त्यसै गरी हवार्ड भनेको उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी भनेको चाहिँ हवार्ड हो। हवार्ड भनेको चाहिँ उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हो। त्यसै गरी पेरिटो मोरिनो भनेको चाहिँ दक्षिण अमेरिकाको चाहिँ सबैभन्दा लामो हिमनदी हो। फेरि पुनः एकपटक, एसियाको सबैभन्दा लामो हिमनदी भनेको कुन रहेछ त? Option number be Siachen. त्यसै गरी किलिमन्जारोको हिमनदी भनेको अफ्रिका महादेशको सबैभन्दा लामो हिमनदी। त्यसै गरी हवार्ड भनेको उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी भने पेरिटो मोरिनो भनेको दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी हो। त्यसै गरी प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको अप्सनहरूमा रहेका छन् अप्सन नम्बर ए सहारा मरुभूमि, option B Arabian, option C Great Victoria र अप्सन डीमा रहेको छ पेट्रोगोनिया। ल भन्नुहोस् साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सहारा मरुभूमि। त्यसै गरी अरेबियन मरुभूमि भनेको चाहिँ एसिया महादेशको चाहिँ सबैभन्दा ठुलो मरुभूमि भनेको अरेबियन मरुभूमि हो। त्यसै गरी ग्रेट भिक्टोरिया मरुभूमि भनेको चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ सबैभन्दा ठुलो मरुभूमि भनेको चाहिँ ग्रेट भिक्टोरिया। त्यसै गरी पेट्रोगोनिया भनेको चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि। पेट्रोगोनिया भनेको चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि हो। फेरि पुनः एकपटक, सहारा मरुभूमि भनेको विश्वको सबैभन्दा ठुलो मरुभूमि हो। त्यसै गरी अरेबियन मरुभूमि भनेको एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि हो भने ग्रेट भिक्टोरिया भनेको अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि हो र पेट्रोगोनिया भनेको दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि हो। त्यसै गरी प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ? युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ? अप्सन रहेको छन् option A Switzerland, option B Brussels, option C London र अप्सन डीमा रहेको छ युक्रेन। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी ब्रुसेल्स। र अरू अन्य कुराहरू पनि जानिराखौँ। स्विजरल्यान्ड भनेको चाहिँ युरोप महादेशको चाहिँ सबैभन्दा सुन्दर सहर, युरोपको चाहिँ सबैभन्दा सुन्दर सहर भनेर चाहिँ कुनलाई चिनिँदैछ त? स्विजरल्यान्डलाई। युरोपको सबैभन्दा सुन्दर सहर भनेर चाहिँ स्विजरल्यान्डलाई चिनिन्छ। त्यसै गरी युरोपको सबैभन्दा ठुलो सहर भनेर चाहिँ लन्डनलाई चिनिन्छ। लन्डन चाहिँ युरोपको सबैभन्दा ठुलो सहर हो। र युक्रेन भनेको चाहिँ रोटीको बास्केट भनेर चाहिँ युक्रेनलाई चिनिन्छ। के रहेछ त? रोटीको बास्केट भनेर चाहिँ युक्रेनलाई चिनिन्छ। फेरि पुनः एकपटक स्विजरल्यान्ड भनेको चाहिँ युरोपको सुन्दर सहर भनेर स्विजरल्यान्डलाई चिनिन्छ। ब्रुसेल्स भनेको युरोपको केन्द्र भनेर ब्रुसेल्सलाई चिनिन्छ। लन्डन भनेको युरोपको सबैभन्दा ठुलो सहर भनेर लन्डनलाई चिनिन्छ र युक्रेन भनेको रोटीको बास्केट भनेर चाहिँ युक्रेनलाई चिनिन्छ। यति कुरा चाहिँ बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ, अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? अप्सन रहेको छन् option number A veld, option number B steppes, option number C downs र अप्सन नम्बर डीमा रहेको छ प्रेयरी। ल भन्नुहोस् साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए बोल्ड। त्यसै गरी एसियाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? एसियाको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनिन्छ। डाउन्स भनेको अस्ट्रेलिया, अस्ट्रेलियाको घाँसे मैदानलाई चाहिँ डाउन्स भनिन्छ। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई डाउन्स भनिन्छ भने प्रेयरी भनेको चाहिँ उत्तर अमेरिकाको घाँसे मैदान हो। फेरि पुनः एकपटक भेल्ट भनेको अफ्रिकाको घाँसे मैदानलाई भेल्ट भनिन्छ, एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ र उत्तर अमेरिकाको घाँसे मैदानलाई चाहिँ प्रेयरी भनिन्छ। यति कुरा जानिराखौँ। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल कुन हो? यसको अप्सनहरू रहेका छन् अप्सन नम्बर ए बैकाल ताल, अप्सन बी सुपेरियर ताल, अप्सन सी अमेजन र अप्सन डीमा रहेको छ क्यास्पियन ताल। यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी क्यास्पियन ताल। त्यसै गरी जानकारीको लागि बैकाल ताल भनेको सबैभन्दा गहिरो ताल हो। विश्वको सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल हो। के रहेछ त बैकाल भनेको? गहिरो ताल। गहिरो ताल चाहिँ बैकाल ताल हो भने सुपेरियर ताल भनेको जुन विश्वमा ताजा पानी पाइने ताल, विश्वको सबैभन्दा ताजा पानी पाइने ताल भनेको सुपेरियर ताल हो भने यो भनेको दोस्रो ठुलो ताल पनि हो। अमेजन भनेको के हो भन्दाखेरि अमेजन भनेको सबैभन्दा ठुलो नदी, सबैभन्दा ठुलो नदी अमेजन हो। त्यसै गरी पुनः एकपल्ट बैकाल ताल भनेको सबैभन्दा गहिरो ताल हो भने सुपेरियर ताल भनेको दोस्रो ठुलो ताल र यसमाथि विश्वको सबैभन्दा ताजा पानी पाइने ताल। त्यसै गरी अमेजन भनेको सबैभन्दा ठुलो नदी हो भने क्यास्पियन ताल भनेको विश्वको सबैभन्दा ठुलो ताल हो। यति कुरा मजाले बुझिराखौँ। त्यसै गरी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? अप्सनमा रहेको छन् option A Lumle, option B Cherrapunji, option C Death Valley र अप्सन डीमा रहेको छ बर्कोयान्स। ल भन्नुहोस् साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चेरापुन्जी। त्यसै गरी लुम्ले भनेको नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ लुम्ले हो। कुन रहेछ लुम्ले भनेको? नेपालको चाहिँ सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको पोखराको लुम्ले अथवा कास्कीको लुम्ले। र डेथ भ्याली भनेको चाहिँ सबैभन्दा बढी गर्मी हुने ठाउँ, गर्मी हुने ठाउँ भनेको चाहिँ कुन रहेछ? Death valley. विश्वको सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली। भर्खोयान्स भनेको चाहिँ विश्वको सबैभन्दा जाडो हुने ठाउँ कुन रहेछ? भर्खोयान्स भनेको विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ भनेको भर्खोयान्स। फेरि पुनः एकपटक, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेको लुम्ले, विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको चेरापुन्जी, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेको डेथ भ्याली र विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ भनेको भर्खोयान्स। त्यसै गरी प्रश्न नम्बर 14, प्रश्न नम्बर 14मा रहेको छ विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? अप्सनहरूमा रहेका छन् अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी सुमेरु महासागर र अप्सन डीमा रहेको छ हिन्द महासागर। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए प्रशान्त महासागर। प्रशान्त महासागर कि विश्वको सबैभन्दा ठुलो महासागर हो भने आन्ध्र महासागर भनेको दोस्रो ठुलो महासागर हो। त्यसै गरी सुमेरु महासागर भनेको चाहिँ पाँचौं ठुलो, अर्थात् जम्मा पाँचवटा महासागर मध्ये सबैभन्दा सानो महासागर चाहिँ सुमेरु महासागर हो। त्यसै गरी हिन्द महासागर भनेको तेस्रो ठुलो महासागर भनेको चाहिँ हिन्द महासागर। फेरि पुनः एकपटक, विश्वको सबैभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर हो भने दोस्रो ठुलो महासागर भनेको आन्ध्र महासागर र सुमेरु महासागर भनेको सबैभन्दा सानो महासागर अर्थात् पाँचौं नम्बरमा भएको महासागर हो। त्यसै गरी हिन्द महासागर भनेको तेस्रो स्थानमा रहेको तेस्रो ठुलो महासागर चाहिँ हिन्द महासागर हो। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यसको अप्सन रहेको छन् अप्सन नम्बर ए रुस, option B Vatican City, option C Spain र अप्सन डीमा रहेको छ फ्रान्स। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए रुस। त्यसै गरी भ्याटिकन सिटी भनेको युरोप महादेशको सबैभन्दा सानो राष्ट्र हो। सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो? Vatican City. र स्पेन र फ्रान्स भनेको चाहिँ युरोप महादेशको अथवा विश्वको गार्डन अफ the world भनेर चिनिन्छ। स्पेन फ्रान्सलाई चाहिँ गार्डन अफ the world भनेर पनि चिन्छ, यो जुन चाहिँ युरोप महादेशमा पर्दछ। फेरि पुनः एकपटक, युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र भनेको रुस, सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी र स्पेन र फ्रान्सलाई चाहिँ गार्डन अफ the world भनेर पनि चिनिन्छ, जुन चाहिँ युरोप महादेशमा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 16, प्रश्न नम्बर 16मा रहेको छ साथीहरू, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् option A Belgium, option B Ukraine, option C रुस र अप्सन डीमा रहेको छ स्पेन। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी युक्रेन। त्यसै गरी अरू नलेजको लागि बेल्जियमलाई चाहिँ buffer zone of the Europe भनेर चिनिन्छ। बेल्जियमलाई चाहिँ buffer zone of the Europe भनेर चिनिन्छ भने रुस भनेको चाहिँ युरोप महादेशको सबैभन्दा बढी तालहरू भएको राष्ट्र हो। त्यसै गरी यो भनेको चाहिँ युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र पनि हो। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र र यसलाई चाहिँ सबैभन्दा बढी तालहरू भएको राष्ट्र भनेर पनि चिनिन्छ। त्यसै गरी पुनः एकपटक बेल्जियम भनेको बफर जोन अफ युरोप भनेर चिनिन्छ भने युक्रेन भनेको रोटीको बास्केट भनेर चिनिन्छ। त्यसै गरी रुस भनेको चाहिँ सबैभन्दा बढी तालहरू भएको राष्ट्र भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 17, प्रश्न 17मा रहेको छ विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए इन्डिज पर्वतमाला, Option B Cordillera, option C Himalaya पर्वत र अप्सन डीमा रहेको छ ग्रेट डिभाइडिङ रेन्ज। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए एन्डिज पर्वतमाला। एन्डिज पर्वतमाला चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला हो। त्यसै गरी कार्डिलेरा भनेको चाहिँ समुद्रभित्रको सबैभन्दा उच्च पर्वतमाला। समुद्रभित्रको सबैभन्दा उच्च पर्वतमाला चाहिँ कुन रहेछ? कार्डिलेरा। कार्डिलेरा भनेको के रहेछ? समुद्रभित्रको सबैभन्दा उच्च पर्वतमाला। त्यसै गरी हिमालय पर्वत भनेको चाहिँ विश्वको सबैभन्दा अग्लो पर्वतमाला। विश्वको सबैभन्दा अग्लो पर्वतमाला भनेको चाहिँ कुन रहेछ? हिमालयन पर्वत। के रहेछ? विश्वको सबैभन्दा अग्लो पर्वतमाला भनेको हिमालयन पर्वतमाला। त्यसै गरी great dividing range. Great dividing range भनेको चाहिँ अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वतमाला। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन रहेछ? ग्रेट डिभाइडिङ रेन्ज कुन रहेछ चाहिँ? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वतमाला। फेरि पुनः एकपटक, विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला भयो। त्यसै गरी कार्डिलोरा भनेको समुद्रभित्रको सबैभन्दा उच्च पर्वतमाला। हिमालयन पर्वत भनेको चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पर्वतमाला। त्यसै गरी ग्रेट डिभाइडिङ रेन्ज भनेको चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ सबैभन्दा लामो पर्वतमाला। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न 18मा रहेको छ अफ्रिका महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? अफ्रिका महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? यसको अप्सनहरू रहेका छन् option number A Sagarmatha, option number B Mount Elbrus, option number C Kilimanjaro र अप्सन नम्बर डीमा रहेको छ कोस्कियुस्को। ल भन्नुहोस् साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी किलिमन्जारो। त्यसै गरी अरू नलेजको लागि सगरमाथा भनेको एसिया महादेशको सबैभन्दा अग्लो शिखर हो। एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा हो भने त्यस्तै गरी माउन्ट एल्ब्रुस भनेको चाहिँ युरोप महादेशको चाहिँ सबैभन्दा ठुलो शिखर भनेको चाहिँ माउन्ट एल्ब्रुस हो। त्यसै गरी कोस्कियुस्को भनेको चाहिँ अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर भनेको चाहिँ कोस्कियुस्को कुन रहेछ? अस्ट्रेलियाको। फेरि पुनः एकपटक, सगरमाथा भनेको चाहिँ एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा हो। त्यसै गरी माउन्ट एल्ब्रुस भनेको चाहिँ युरोप महादेशको सबैभन्दा अग्लो शिखर हो। त्यसै गरी किलिमन्जारो भनेको चाहिँ अफ्रिका महादेशको सबैभन्दा अग्लो शिखर हो भने कोस्कियुस्को भनेको चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ सबैभन्दा अग्लो शिखर हो। त्यसै गरी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19मा रहेको छ विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सनहरू रहेका छन् option number A Sahara, option B Arabian, option C Patagonian र अप्सन डीमा रहेको छ मुस्ताङ। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सहारा मरुभूमि। सहारा मरुभूमि चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमि हो भने जानिराखौँ अरेबियन भनेको चाहिँ विश्वको दोस्रो ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। अरेबियन मरुभूमि चाहिँ विश्वको दोस्रो ठुलो मरुभूमि हो भने दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि भनेको चाहिँ प्याटागोनियन। प्याटागोनियन भनेको चाहिँ कुन रहेछ? दक्षिण अमेरिकाको चाहिँ सबैभन्दा ठुलो मरुभूमि भनेको चाहिँ प्याटागोनियन रहेछ। त्यसै गरी मुस्ताङ भनेको चाहिँ नेपालको मरुभूमि भनेर चाहिँ कुनलाई चिनिन्छ? मुस्ताङलाई चिनिन्छ। फेरि पुनः एकपटक, विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेर चाहिँ सहारा मरुभूमिलाई चिनिन्छ भने विश्वको दोस्रो ठुलो मरुभूमि भनेर चाहिँ अरेबियन मरुभूमि हो। विश्वको दोस्रो ठुलो मरुभूमि अरेबियन हो भने दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि भनेको चाहिँ प्याटागोनियन हो भने नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 20। प्रश्न नम्बर 20मा रहेको छ विश्वको सबैभन्दा अग्लो झरना कुन हो? विश्वको सबैभन्दा अग्लो झरना कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए पचाल झरना, option B Tugela, option C Angel र अप्सन डीमा रहेको छ रिबन।
ल भन्नुहोस् त साथीहरू, यसको सबैभन्दा सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी एन्जेल झरना। त्यसै गरी जानिराखौँ, पचाल झरना भनेको चाहिँ नेपालको सबैभन्दा अग्लो झरना भनेको चाहिँ पचाल झरना हो। कुन रहेछ त? नेपालको सबैभन्दा अग्लो झरना भनेको चाहिँ पचाल झरना। त्यसै गरी टुजेला भनेको चाहिँ विश्वको दोस्रो अग्लो झरना, विश्वको दोस्रो अग्लो झरना भनेको चाहिँ टुजेला हो। त्यसै गरी रिबन भनेको चाहिँ क्यालिफोर्नियाको सबैभन्दा अग्लो झरना अर्थात् विश्वको छैटौँ स्थानमा रहेको छ, छैटौँ अग्लो हिमाल। फेरि पुनः एकपटक, पचाल झरना भनेको चाहिँ नेपालको सबैभन्दा अग्लो झरना हो। त्यसै गरी टुजेला भनेको चाहिँ विश्वको दोस्रो अग्लो झरना, एन्जेल भनेको चाहिँ विश्वको सबैभन्दा अग्लो झरना, रिबन भनेको चाहिँ विश्वको छैटौँ र क्यालिफोर्नियाको सबैभन्दा अग्लो झरना चाहिँ रिबन हो। त्यसै गरी प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा रहेको छ, चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन रहेको छन् option number A Bhutan, option B Australia, option C Norway र अप्सन डीमा रहेको छ लाओस। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए भुटान। भुटानलाई चाहिँ चट्याङको देश भनेर चिनिन्छ। त्यसै गरी जानिराखौँ, अस्ट्रेलियालाई चाहिँ कङ्गारूको देश भनेर चिनिन्छ। अस्ट्रेलिया के चिनिँदो रहेछ? कङ्गारू। कङ्गारूको देश भनेर चाहिँ अस्ट्रेलिया चिनिन्छ भने नर्वे भनेको चाहिँ मध्यरातमा सूर्य उदाउने देश, मध्यरातमा सूर्य उदाउने देश भनेर चाहिँ कुनलाई चिनिँदो रहेछ? नर्वेलाई। त्यसै गरी लाओस भनेको चाहिँ हजारौँ हात्तीहरूको समूह, के रहेछ त? हजारौँ हात्तीहरूको देश भनेर चाहिँ लाओसलाई चिनिन्छ। फेरि पुनः एकपटक, चट्याङको देश भनेर चाहिँ कुन देशलाई चिनिँदो रहेछ भन्दाखेरि भुटानलाई। अस्ट्रेलिया भनेको कङ्गारूको देश भनेर चिनिँदो रहेछ। नर्वे भनेको मध्यरातमा सूर्य उदय हुने देश। लाओस भनेको चाहिँ हजारौँ हात्तीहरूको देश भनेर चिनिने रहेछ। त्यसै गरी प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 मा रहेको छ, गुलाबी सहर भनेर कुन सहरलाई चिनिन्छ? गुलाबी सहर भनेर कुन सहरलाई चिनिन्छ? अप्सन रहेको छन् option A Jaipur, option B Aberdeen, option C Algiers र अप्सन डीमा रहेको छ रोम। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए जयपुर। इन्डियाको जयपुरलाई चाहिँ गुलाबी सहर भनेर चाहिँ चिनिने गरिन्छ। त्यसै गरी जानिराखौँ, अवार्डिन भनेको चाहिँ चट्टानको सहर भनेर चिनिँदो रहेछ। के रहेछ? चट्टानको सहर भनेर चाहिँ अवार्डिनलाई चिनिँदो रहेछ। त्यसै गरी चाँदीको सहर भनेर चाहिँ अल्जियर्सलाई चिनिन्छ। चाँदीको सहर भनेर चाहिँ कुनलाई चिनिँदो रहेछ त? अल्जियर्सलाई। रोम भनेको चाहिँ अमर शहीदहरूको सहर भनेर चाहिँ रोमलाई चिनिन्छ। अमर शहीदहरूको सहर भनेर चाहिँ रोमलाई चिनिन्छ। फेरि पुनः एकपटक, जयपुर भनेको गुलाबी सहर भनेर चिनिन्छ। त्यसै गरी अवार्डिन भनेको चाहिँ चट्टानको सहर भनेर चिनिन्छ। अल्जियर्स भनेको चाहिँ चाँदीको सहर भनेर चिनिन्छ र रोम भनेको चाहिँ अमर शहीदहरूको सहर भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 मा रहेको छ, संसारको सबैभन्दा बढी चिया उत्पादन हुने मुलुक कुन हो? संसारको सबैभन्दा बढी चिया उत्पादन हुने मुलुक कुन हो? यसको अप्सनहरू रहेका छन् option A Bharat, option B चीन, अप्सन सी जर्मन र अप्सन डीमा रहेको छ ब्राजिल। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चीन। त्यसै गरी अरू कुराहरू जानिराखौँ। संसारको सबैभन्दा बढी केरा उत्पादन हुने देश, संसारको सबैभन्दा बढी केरा उत्पादन हुने देश कुन हो? भारत। त्यसै गरी संसारको सबैभन्दा बढी आलु उत्पादन हुने देश, आलु उत्पादन हुने देश चाहिँ जर्मन हो। भने संसारको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश, कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो।
फेरि पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। संसारको सबैभन्दा बढी केरा उत्पादन गर्ने देश भनेको भारत हो। त्यसैगरी संसारको सबैभन्दा बढी चिया उत्पादन हुने देश भनेको चीन। त्यसैगरी संसारको सबैभन्दा बढी आलु उत्पादन हुने देश भनेको जर्मन हो भने संसारको सबैभन्दा बढी कफी उत्पादन हुने देश ब्राजिल हो। त्यसैगरी प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? यसको अप्सनहरू रहेका छन् option A Bharat, option B UN, option C Turkey र अप्सन डीमा रहेको छ क्युबा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ टर्की। टर्कीलाई चाहिँ युरोपको बिरामी भनेर चिनिन्छ। त्यसै गरी जानिराखौँ अन्य कुराहरू। भारतलाई चाहिँ के भनिन्छ अरे अझ? भाषाको चिडियाखाना। भाषाको चिडियाखाना भनेर चाहिँ हामीलाई चाहिँ भारतलाई चिनिन्छ भने युआन भनेको चाहिँ इतिहासको बत्ती, के अरे इतिहासको बत्ती भनेर चाहिँ युवानलाई चिनिन्छ। इतिहासको बत्ती भनेर चाहिँ युवानलाई चिनिन्छ। त्यसै गरी क्युबा भनेको चाहिँ विश्वको चिनीको भाँडो, क्युबालाई चाहिँ विश्वको चिनीको भाँडो भनेर चिनिन्छ। के रहेछ त? चिनीको भाँडो, विश्वको चिनीको भाँडो भनेर आयो भने चाहिँ के रहेछ? क्युबा भन्ने देशलाई चिनिन्छ। फेरि पुनः एकपटक, भारत भनेको चाहिँ भाषाको चिडियाखाना, भाषाको चिडियाखाना भनेर चाहिँ भारत देशलाई चिनिन्छ। युएन भनेको चाहिँ इतिहासको बत्ती भनेर चाहिँ युवानलाई चिनिन्छ। त्यसै गरी युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ भने क्युबा भनेको चाहिँ विश्वको चिनीको भाँडो, विश्वको चिनीको भाँडो भनेर चाहिँ क्युबालाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? अप्सनहरूमा रहेका छन् अप्सन ए हात्ती, option B giraffe, option C blue whale र अप्सन डीमा रहेको छ अस्ट्रिच। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ option number C blue whale. र जान्ने राखौँ यो कुराहरू। सबैभन्दा ठुलो स्थलजीव, सबैभन्दा ठुलो स्थलजीव चाहिँ हात्ती हो। हात्ती चाहिँ सबैभन्दा ठुलो स्थलजीव हो भने जिराफ चाहिँ सबैभन्दा लामो अथवा अग्लो, विश्वको सबैभन्दा अग्लो, के रहेछ यो? सबैभन्दा अग्लो, विश्वको सबैभन्दा अग्लो जनावर भनेको चाहिँ जिराफ। त्यसै गरी अस्ट्रिच, अस्ट्रिच भनेको चाहिँ पन्छीहरूमा सबैभन्दा ठुलो, अस्ट्रिच भनेको चाहिँ पन्छीहरूमा सबैभन्दा ठुलो पन्छी चाहिँ अस्ट्रिच हो। फेरि पुनः एकपटक, विश्वको सबैभन्दा ठुलो स्थल जीव चाहिँ हात्ती हो र जिराफ भनेको चाहिँ सबैभन्दा अग्लो जनावर जिराफ हो भने ब्लू व्हेल भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो प्राणी ब्लू व्हेल र विश्वको सबैभन्दा ठुलो पन्छी चाहिँ अस्ट्रिच हो। यति कुरा ध्यान दिएर सिक्नु होला। आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भयो होला र यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।